हाम्रो पम्पा भाउजूको अगाडि स्वागतको लागि पनि जोरदारको ताली। अनि हाम्रो मम्मीले चाहिँ कुन कुन समस्याहरू लिएर चाहिँ यहाँसम्म आउनुभयो नि?
मेरो समस्या त धेरै छ, तर मेन चाहिँ हो घुँडा दुख्ने, थाइरोइड अनि प्रेसर पनि छ। किडनी पनि दुईचोटि अपरेसन भएको, गलब्लाडर छैन। रोग मेरो धेरै छ, अर्थराइटिस पनि छ। तर त्यो म यहाँहरूले आउनुभन्दा, म कलकत्तादेखि आएको, आउनुभन्दा पहिल्यै उहाँहरूले मलाई भन्नुभएको थियो कि यस्तो यस्तो छ भाउजू, ड्रेस लिएर आउनु होला भनेर कपडा उपडा लिएर आएर अनि यहाँ सिधै आएको। यसको बारेमा मैले सुनेको थिएँ, 2-3 वर्ष पहिल्यै मैले सुनेको थिएँ, तर यहाँ आएपछि झन् एकदम धेरै राम्रो भयो।
अनि मम्मी, हजुरको चाहिँ यो समस्याहरू के कति वर्ष पुरानो समस्या हो? एचएलमा आउनुभन्दा अगाडि यो प्रेसरको लागि, थाइरोइडको लागि, घुँडा दुख्ने समस्याको लागि, कम्मरको लागि केही औषधि उपचार, केही खर्चहरू गर्नुभयो कि भएन नि?
गरियो। तपाईँको कम्मरको लागि तपाईँको अपरेसन गर्नु भनेको डक्टरले मेरो, तर म एक्सर्साइज, फिजियोथेरापी त्यसैमा ठिक थिएँ। एक अलिकति यसो यसो हुँदा बित्तिकै दुख्न सुरु गर्ने, अलिकति उल्टी परेको दुख्ने, ठिक त भएको थियो, केही न केही ठिक अपरेसन भनेको रोगले। तर अहिले चाहिँ यहाँ आएपछि दुख्ने, यो पनि पुरा दुख्थ्यो तपाईँको, यहाँबाट पुरा तलसम्म आइकिटा पनि थियो, कम्मरकोले गर्दा यहाँ नसा पुरा यहाँ सबसम्म दुख्थ्यो। अनि यहाँ पनि जतिर पनि दुख्थ्यो, कम हुनुहुन्थ्यो। एक्सर्साइज गर्दा गर्दा यसो देख्दाखेरि यो पनि दुख्न धेरै कम आयो, यो त छैन त्यो टिक्रामा। अनि यी नि औँला यसो बसेर यसो यसो गर्दाखेरि कस्तो दुख्थ्यो, यो चाहिँ एकदम ठिक छ अहिले। मलाई अति राम्रो लाग्यो। तपाईँको सेवा, तपाईँको जत्न एकदम धन्यवाद छ।
अनि मम्मी, हजुरको जुन ढाड दुख्ने, घुँडा दुख्ने समस्या, यतिका वर्ष पुरानो समस्या जुन चाहिँ औषधि उपचार गर्दा, औषधि खाँदा पनि राम्रो नभएको समस्या, आज यो प्रविधि प्रयोग गर्दै जाने क्रममा राम्रो भएको हो त?
धेरै राम्रो भएको, धेरै राम्रो भएको छ। ऊ अर्को 25% दबाईले भएको थियो भने यो लगभग 50% त भइसक्यो। म अझै आएको 15 दिन भयो।
अहिले हजुर आउनु भएको, यो प्रविधि प्रयोग गर्नुभएको कति दिन भयो नि?
यो त्यस्तै 16-17 दिन भयो होला, 20 दिन पनि भयो होइन क्या।
हजुरको यत्रो वर्षौँ पुरानो समस्या, हेर्नुहोस् त, ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या, यो समस्याले गर्दा मलाई कति धेरै गाह्रो हुन्थ्यो, कति धेरै हिँड्नलाई गाह्रो हुने समस्या, अहिले यो प्रविधि प्रयोग गर्दै जाने क्रममा 15-16 दिनको अवधिभित्रमा त्यो समस्या धेरै पहिलाको भन्दा एकदमै धेरै नै राम्रो भएको छ भनेर भन्नुभएको छ नि मम्मी बुवा, छ कि छैन? छ कि छैन? हेर्नुहोस् त, अहिले उहाँको समस्या एउटा घुँडाको समस्या, हेर्नुहोस् त, आज उहाँको घुँडाको समस्या, घुँडाको भागमा मेसिन चलेर राम्रो भएको हो के हो? होइन, आज मेसिन हाम्रो गर्दनको भागदेखि कहाँसम्म चल्छ? कहाँसम्म? गर्दनको भागदेखि पुच्छरको भागसम्म। हेर्नुहोस् त, आज गर्दनको भागदेखि पुच्छरको भागसम्म मेसिन चल्दै जाने क्रममा घुँडाको समस्या लिएर आउनु भए पनि, थाइरोइडको समस्या ल्याउनु भए पनि, सुगर प्रेसरको समस्या, ग्यास्ट्रिकको समस्या, जुनै समस्या जस्तो समस्या लिएर आउनु भए तापनि आज प्रविधि एउटा छ, शरीरमा समस्या अनेकौँ समस्या छ नि मम्मी बुवा, छ कि छैन? आज मम्मीले धेरै घुँडा दुखाएको छ, मिस मेरो जिउमा के पनि छैन, मेरो घुँडाको थेरापी गराइदिनु त भनेर आज घुँडामा मेसिन चलेर त उहाँको समस्या राम्रो भएको होइन नि त। गर्दनदेखि पुच्छरको भागमा चलेको भरमा आज घुँडा दुख्ने समस्या, वर्षौँ पुरानो कम्मर दुख्ने समस्या आज 14-15 दिनको थेरापीले एकदमै धेरै राम्रो भएको छ भनेर भन्नुभएको छ भने आज उहाँको समस्या राम्रो भएको छ भने हजुरको हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हेर्नुहोस् त, आज यति छोटो समयमा पनि धेरै राम्रो भएको छ। अझ प्रेसरको समस्या, थाइरोइडको समस्या अझ वर्षौँ पुरानो समस्या छ, त्यो त अब चेक नगरिकन थाहा हुँदैन भनेर पनि भन्नुभएको छ। साथसाथै चेक गरेर आइसकेपछि पनि अवश्य पनि यो समस्याहरू पनि अझ पनि कन्टिन्यू मात्रामा मम्मीले प्रयोग गर्नुभयो भने धेरैभन्दा धेरै राम्रो हुन्छ नि मम्मी बुवा, हो कि होइन? हो कि होइन? अहिले हेर्नुहोस् त, उहाँको 10 दिनको सेतो 10 दिनको फोटो नटाँसेको कार्ड सकिएर 1 वर्षको फोटो टाँसेर बनेको कार्ड पनि बनेको छ भने हामीले यो कार्ड बन्दाखेरि के गर्ने गरेको थियो मम्मी बुवा? मोड हो, हजुरहरूले बिर्सिनु भएछ है कतिपय मम्मी बुवाहरूले। हाम्रो मम्मी बुवाहरूले रोगै अनुसारको 15वटा मोड यो मेसिनमा छ भनेर कतिजनाले सुन्नुभएको छ? ए, 4जना 5जनाले मात्रै सुन्नुभएको छ, अरू कसैले सुन्नुभएको रहेनछ। ल न ल, हाम्रो यो मेसिनमा चाहिँ रोगै अनुसारको 15वटा मोड छ, साथसाथै 21 तरिकाले प्रयोग गर्न पाइन्छ भने हाम्रो मम्मीले चाहिँ मोडको लेक्चर सुन्नुभएको छ कि छैन मम्मी?
सुनेको हो, तर त्यति याद छैन। सुनेको।
सुन्नुभएको छ। साथसाथै अब यो 1 वर्षको कार्ड बनिसकेपछि अहिले अस्तिको पालि त हाम्रो स्पेसल थेरापीमा जुन थेरापी आएको थियो त्यो थेरापी त मम्मीले गर्न पाउनु भएको थियो भने अब मम्मीको इच्छा अनुसारले है 15वटा मोड मध्येमा मलाई चाहिँ यो मोड आवश्यक छ मिस।
यो मोड चाहिँ दिनु न भनेर मम्मीले मागेर पनि प्रयोग गर्न पाउनुहुन्छ भने हाम्रो मम्मीलाई चाहिँ कुन चाहिँ मोड आवश्यक छ नि?
मेरो यो यहाँ स्पोन्डिलाइटिस थियो त मैले भन्न बिर्सेछु है। यो प्रायः दिन सप्ता सप्तामा दुख्थ्यो। यो भयो, यो पनि धेरै कमायो। मेरो यो कम्मरको र यो गर्दनको मोडले के भन्छ त्यही मोड दिनु होला। मेन चाहिँ 9 नम्बर हो, याद छैन।
ल मम्मी बुवा, मम्मी बुवा, 9 नम्बर मोडले, मोड सुन्ने आमा बुवाले 9 नम्बर मोडले के काम गर्छ थाहा छ?
कम्मर।
थाहा छ। के काम गर्छ बालेन मामा?
अब सेक्सोलोजी बढाउँछ, पावर दिन्छ, हिम्मत दिन्छ, त्यही हो।
हजुरको 9 नम्बर मोडले भनेको विशेष गरेर हजुरको शारीरिक शक्ति तथा यौन शक्ति वृद्धि गर्नको लागि एकदमै धेरै फाइदा गर्छ भने त्यसलाई मात्रै नभएर कम्मरको भागमा बढी जस्तो फोकस गर्ने भएको कारणले गर्दा कम्मरहरू धेरै दुख्ने समस्या छ, कम्मरको नसा च्यापेर आउनु भएको छ, साथसाथै कम्मरको लागि मात्रै नभएर उहाँको घुँडाको समस्या, खुट्टाको समस्या पनि छ, त्यसको लागि पनि एकदमै धेरैभन्दा धेरै राम्रो फाइदा गर्छ नि मम्मी बा, हो कि होइन? आज यो 2 दिनको मोड चाहिँ म प्रमिला मिस अगाडिबाट खुसी भएर दिएको होइन है मम्मी बुवा। साथसाथै हाम्रो मन्दिरा म्यामले अहिले मम्मी बुवाले यो बेसिक थेरापी गर्दै जाने क्रममा त यति धेरै राम्रो भएको छ भने अझ मम्मी बुवालाई चाहिँ कुन चाहिँ रोग अनुसारको मोड आवश्यक छ भनेर चाहिँ हजुरको आउने मम्मी बुवा साथसाथै यो कार्ड पाउने मम्मी बुवाले पनि 2 दिनको पाउनुहुन्छ, साथसाथै लिएर आउनु हुने महान पाहुनाले पनि 2 दिन पाउनुहुन्छ मम्मी बुवा, बुझ्नुभयो? भयो कि भएन? र हाम्रो मम्मीले चाहिँ 2 दिनको 9 नम्बर मोड चाहिँ पाउनु भएको छ। एकचोटि फेरि पनि जोरदारको ताली, जोरदारको ताली बजाइदिनु होला। मोड आवश्यक छ भनेर मम्मी बुवा, हो कि होइन? हजुरले पनि मोडको लेक्चर सुन्नुभएको छ कि छैन भाउजू? सुन्नुभएको छ। हजुरलाई चाहिँ मलाई पनि यो मोड चाहिँ आवश्यक छ भनेर चाहिँ कुन मोड छ नि?
मेरो अहिले गर्दन दुखेको भएर गर्दन दुख्ने मोटै दिनु हजुर।
गर्दनको हजुर कति? गर्दनकै सेमी अटो मोड, गर्दनमा मात्रै चल्ने। ए 5 नम्बर,
अहिले एकदम दुखिरहेको छ। 5 नम्बर ठिक हो।
5 नम्बर त हर्मोन
छोडिदिनुहोस्।
नौ है, हेरौँ म आफै समस्या हेर्छु।
हेर्नुहोस्।
पाठेघरको समस्या, तपाईँलाई कम्मरको समस्या, घुँडाको 9 नम्बर मोडै आवश्यक छ।
ताली ताली ताली।
ल मम्मी बुवा, हुने मोड चाहिँ आज H100 मेसिनमा छ। अहिले नर्मली हजुरले प्रयोग गरिरहनु भएको भनेको चाहिँ बेसिक मात्रै गर्न पाउनु भएको छ भने भोलिको दिनमा अहिले भर्खरै आउनुहुने हाम्रो नयाँ नयाँ बाबाहरूले पनि अवश्य पनि सुन्न पनि पाउनुहुन्छ, प्रयोग पनि गर्न पाउनुहुन्छ। हजुरको चाहिँ यहाँनिर अहिले धेरै नयाँ नयाँ आमा बुवाहरू पनि हुनुहुँदो रहेछ, सुन्नुभएको भन्दा पनि नसुन्नु भएको आमा बुवा भोलिको दिनमा अवश्य पनि सुन्न पाउनुहुन्छ हाम्रो मम्मी बुवाले, बुझ्नुभयो? भयो कि भएन? आज उहाँहरू दुवैजनाले 9 नम्बर मोड पाउनु भएको छ। 9 नम्बर मोडले पनि धेरैभन्दा धेरै फाइदा गर्छ, धेरैभन्दा धेरै राम्रो पनि गर्छ। विशेष गरेर 9 नम्बर मोडले कम्मरको भागमा बढी फोकस गर्छ, अलिकति बढी दुखाइ पनि हुन।